होपफुली यो संस्करणबाट संसारको जुनै पनि कुनामा जुनै पनि नेपालीले नेपाल प्रिमियर लिग या क्रिकेट समर्थकले हेर्न पाउनुहुनेछ। तर यो पाउनु पर्नेछ भन्दैमा यसको पनि रेगुलेसन्स छ, होइन? अब ब्रोडकास्ट राइट्स, होइन, रेगुलेसन्स भन्ने कुरो यसको छुट्टै एउटा भनौँ न संरचना छ, जसले आगामी दिनमा यसलाई बलियो बनाउँदै जाने क्रममा हामी यस्तो स्टेजमा पुग्छौँ कि आज नेपालले दुई दुईचोटि आइसिसी डिजिटल इन्गेजमेन्ट अवार्ड यतिकै पाएको पनि होइन, त्यो हाम्रो नेपाली क्रिकेटहरूको समर्थक र इन्गेजमेन्टले पाएको अवार्ड हो। त्यो नेपाली क्रिकेट जहाँ खेल्यो त्यहाँ समर्थक देखिने, नेपाल क्रिकेट म्याच जहाँ हुन्छ त्यहाँ भिजिबिलिटी देखिने भएको कारणले गर्दा यो अवार्डले पनि हामीले एउटा चाहिँ के सन्देश दिएको छ भनेर नेपाल क्रिकेट चाहिँ आज विश्वव्यापी रूपमा एउटा चर्चाको विषय बनेको छ। त्यसैले नेपाल प्रिमियर लिग लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय जति पनि प्रतियोगिताहरू हुन्छ त्यसलाई हामी सकेसम्म सम्पूर्ण हाम्रो नेपाली जनमासमा त्यसलाई प्रोभाइड गर्न प्लेटफर्म क्रिएट गर्नेछौँ। तर बिस्तारै यही कुरालाई पनि हामी मोनोटाइज पनि गर्नेछौँ। मोनोटाइज किन गर्नुपर्नेछ भन्ने क्रममा आज फर इक्जाम्पल अस्ट्रेलियामा हाम्रो let's say 10,000 जनाले $10-10 हालेर पनि सब्सक्राइब गर्नुभयो भने जुन $10 इन्टु 10,000 गर्दाखेरि $100,000 को ब्रोडकास्ट रेभेन्यू यदि भोलि गएर त्यो क्रिकेट सङ्घमा आउँछ भने त्यो खालको सिस्टम हामी बनाउने प्रयासमा छौँ। त्यसैले यी कुराहरूले भोलि गएर एउटा जुन नेपाली क्रिकेट र नेपाल प्रिमियर लिग जुन आर्थिक भनौँ न एउटा सक्षमता र आर्थिक क्रान्ति जुन हामी गर्ने एउटा प्रयास गर्दैछौँ, त्यही बिचमा अहिलेलाई सायद धेरै ठाउँमा उहाँहरूले फ्रीमै पाउनुहुनेछ होला, तर एउटा टाइममा आइसकेपछि हामी त्यसलाई पनि मोनोटाइज गरेर एउटा नेपालीले संसारको जुनै पनि कुनामा बसेर फेसबुक इन्स्टाग्राममा गरेको लाइकदेखि लिएर उहाँहरूले त्यो सब्सक्रिप्सन मोडलबाट गरेको जुन एउटा मोडल छ त्यो मोडलबाट चाहिँ हामी नेपाली क्रिकेट विकास गर्नेछौँ। अहिलेको लागि उहाँहरूलाई यो वर्ष यो संस्करणबाट चाहिँ सकेसम्म सबैलाई उपलब्ध गराउन हामी कोसिस गर्नेछौँ।